राज संस्थालाई जीवित गर्ने भने पहिला सुरु राजाले 5वटा ढोका छ हेर्नुहोस्, पशुपतिनाथको 5 मुख भने जस्तै त्यो ढोका के के भन्नुहुन्छ तपाईँ सोध्नुहुन्छ भने भन्नुहोस्।
भनिदिनुहोस् के के हुन् पाँचवटा।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीसँग केही समयको अन्तरालपछि हाम्रो मिडिया मार्फत तपाईँले देख्दै हुनुहुन्छ लोक सिमखडा, जो गत निर्वाचनको प्रतिनिधि सभाको उहाँ संसद पदमा निर्वाचनमा चाहिँ भाग लिएको एउटा उम्मेदवार पनि हुनुहुन्छ, डोजर चिन्हबाट काठमाडौँको क्षेत्र नम्बर 7बाट भने प्रयास मिडिया मार्फत उहाँका अन्तर्वार्ताहरू यहाँले हेर्दै आउनुभएको थियो। करिब करिब एउटै भिडियो 20-30 लाखसम्मले पनि उहाँको भिडियो अन्तर्वार्ता हेरेका थिए भने केही समयको अमेरिका बसाएपछि उहाँलाई हामी लामो समय पछाडि हाम्रो मिडियामा आज भेट्टाएका छौँ। आज हामी पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नेछौँ। उहाँ एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, एउटा विश्लेषक पनि हुनुहुन्छ। देशको बारेमा, समाजको बारेमा उहाँले आफ्नो आवाजलाई बुलन्द गर्दै आउनुभएको छ। लोक सर, यहाँलाई स्वागत छ।
ए नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ए एकदम अहिले ठिक छु।
तपाईँ अमेरिका करिब 1-1.5 वर्ष बस्नुभयो, 2 वर्ष बस्नुभयो।
2 वर्ष।
थोरै अलिकति उहाँको बसाइको बारेमा अलिकति भनिदिनुहोस् न।
अब बसाइको मेरो चाहिँ बारेमा भन्नुपर्दाखेरि म त एउटा स्टुडेन्ट भनौँ न, एउटा अभिभावकको रूपमा त्यहाँ गएको हो।
हजुर
र त्यहाँ चाहिँ अभिभावकहरू 2 वर्ष टिक्नु भनेको चाहिँ एकदम चाहिँ खुला जेलमा बस्नु जस्तो हो।
हजुर
र विकासको रूपमा हेर्ने, समृद्धिको रूपमा हेर्ने हो भने त अब अमेरिका किन छोडेर आए भन्लान् होइन।
हो हजुर
तर मातृभूमि भनेको सायद संसारको जुनसुकै देशका नागरिकसँग भेट्दाखेरि पनि आफ्नो देशको नै बढी चाहिँ माया, ममता, मोहले चाहिँ मतलब गाँजिएको हुन्छ।
हो
त्यो वैभव यहाँ नभए पनि हाम्रो मनको वैभव चाहिँ हामीलाई जन्मभूमिले दिएको हुन्छ भन्ने मैले महसुस गरेँ। र त्यहाँ बस्ने बाबुआमालाई पनि अलिकति पीडा छ, 99% चाहिँ मतलब चिन्ता छ।
हो हो
त अब फर्किन चाहन्छन् तिनीहरू, तर माहौल खोइ यो देशको यही पङ्गु यस्तै नेताहरूको कारणले उहाँहरू फर्किन चाहनुहुन्न।
देशको माहौल
तर सही शासकहरू यो देशमा निक्ले भने र उहाँहरूले खोजेको एउटा जुन अवसर छ पाउनुभयो भने साधारण अवसर, त्यसलाई उहाँ अमेरिकाको जस्तो, युकेको, अस्ट्रेलियाको जस्तो अवसर नमिल्ला, तर पनि त्यहाँको भन्दा 1/4 मात्र अवसर पाउने हो भने उहाँहरू नेपाल फर्किनुहुन्छ।
सबै फर्किन्छन्।
सबै त नभनौँ, 60 भन्दा माथि प्रतिशत चाहिँ 60% भन्दा बढी फर्किन्छन्।
ए
तर देश स्वर्ग छ, तर बनाए के त भन्दाखेरि नालीका यी नेताहरूले नालीमा जस्तो बसेका थिए त्यस्तै किसिमको वातावरण सिर्जना गरेको हुनाले बाध्य भएर उहाँहरूले चाहिँ यो देशमा केही गर्न सक्ने अवस्था उहाँहरूले देख्नुभएको छैन। तर देश असाध्यै सम्पन्न छ भन्ने कुरो उहाँहरूले महसुस गर्नुभएको छ।
हजुर, जस्तो अब तपाईँ त बिरामी पनि पर्नुभएछ, ठुलो क्यान्सर जस्तो रोगलाई जितेर पनि आउनुभएको छ, थोरै अनुभव भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अब यहाँ भएको भए अलि कुँजो पनि भइन्थ्यो होला।
हजुर।
अब त्यहाँको चाहिँ त्यो हस्पिटलको जुन डाक्टर, नर्स, स्टाफको त्यो मिजाजपन, त्यो शैली, उनीहरूको काम गर्ने क्षमता, त्यही किताब पढ्छन् हाम्रो बच्चाले पनि, यहाँ आउने डाक्टरले पनि त्यही औषधि चाहिँ मतलब बारेमा पढेका हुन्छन्।
ए हजुर।
तर यहाँ नेपालमा बन्ने डाक्टरले चाहिँ किन त्यो काम गर्दैनन्? त्यही विधि हो, त्यही प्रोफेसर हो, सबै चाहिँ विधि विधान भनौँ न, शास्त्र विज्ञान जुन छ, मैले चाहिँ मतलब चाहिँ अनुभव गरेँ, त्यही औषधि,
ए भनेपछि त्यही औषधि हो।
त्यही औषधि हो, त्यही विधि हो, त्यही विधान हो। भन्दाखेरि हाम्रो यहाँ चाहिँ किन चाहिँ त्यो विधि अनुसार काम हुँदैन? तपाईँको खाने एउटा ट्याब्लेट पनि दिँदैनन्, र तैपनि होइन 3 महिनाभित्रमा त्यो रोग चाहिँ निर्मूल पारे
ए, एक महिनामै निर्मूल पारे, त्यो 3 महिना।
3 महिनामा।
हजुर। अब थोरै अब अहिलेको देशको अवस्थातर्फ हामी केन्द्रित रहौँ तपाईँसँग। अब राजा फर्किने माहौल आइरहेको छ भन्छन् यतिखेर, राजतन्त्रवादीहरू सबलाए भन्छन् फेरि दलका नेता। के छ नेपालमा राजसंस्था फर्किने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
जनता यो गणतन्त्रदेखि वाक्क भइसकेका थिएनन्, तर यो गणतन्त्रदेखि वाक्क बनाउने नै जसले गणतन्त्रको बिउ रोपे भन्नेहरूले नै गणतन्त्रलाई ध्वस्त बनाए, नचाहिँदो फजुल खर्च गरे, विकासको नाउँमा आफू मात्रै बने। अनि त्यो कारणले गर्दाखेरि र हिजो राजाको पालामा केही छिटफिट राज संस्था हुँदाखेरि केही गल्ती भएका थिए, धेरै गल्ती पनि भएका थिए, कसैले हिसाब लगाउलान्, तर केही गल्ती मात्रै भएको थियो भने अहिले तपाईँको त्योभन्दा कयौँ गुणाले ज्यादा चाहिँ मतलब चाहिँ गल्ती यी नेता दलहरूबाट भयो।
हो।
तल्लो तब्कादेखि माथिल्लो तब्कासम्म जनता निराश छ, आर्थिक स्थिति लथालिङ्ग छ, शैक्षिक क्षेत्र तनावग्रस्त छ, तपाईँको स्वास्थ्य क्षेत्र खतम छ, यावत राज्यका हरेक अङ्ग कुहिएको छ। मैले त यहाँलाई पनि पहिला भनेको थिएँ होला, हाम्रो पैतालाको छालादेखि टोपीको रौँसम्म पनि क्यान्सर लागेको छ। अब त्यो क्यान्सरको उपचार नगरिकन यिनीहरूले के भने उपचारको नाममा औषधि नै अरूलाई बेचे क्या, उपकरण नै बेचे।
हजुर।
भनेपछि आर्थिक खाका नकोरिकन, मैले यहाँलाई भनेको थिएँ होला, यहाँलाई आर्थिक खाका कोर्नु पर्यो पहिला शासकले।
हो।
जनताले के खोजेको छ? जनता ठुलो आकाङ्क्षा छैन उहाँहरूको, कमसेकम आधारभूत स्वास्थ्य, शिक्षा, तपाईँको रोजगार होइन, तपाईँको यो यावत जुन छन् हाम्रो दैनिक जीवनमा चाहिने स्वास्थ्य, शिक्षा, रोजगार, अब लोकतन्त्रको परिभाषा यिनीहरूले अपव्याख्या गरे, लुटतन्त्रमा लगे, गाँडतन्त्रमा लगे, भाँडतन्त्रमा लगे। त्यो कारणले गर्दाखेरि यो दलहरूसँग यो जुन चाहिँ अपचलन भएको छ, देश नै अपचलन बनाइरहेका छन्। त्यसको कारणले गर्दाखेरि जनताको मनमा चाहिँ यो व्यवस्थाभन्दा राज संस्था नै ठिक हो भन्ने चाहिँ परेको देखिन्छ।
ए,
अब राजा आफैले राज संस्था खोजेको कि राजतन्त्र खोजेको, यो कुरा त राजाले बोल्नु पर्यो। यो कुरा कहीँबाट चाहिँ यसको परिभाषित भएको छैन, राजा कहीँ बोल्दै बोल्दैन यसको बारेमा।
अस्ति प्रजातन्त्र दिवसको दिन राजाले केही हिन्ट्स चाहिँ अब जनताको साथ दिने अवस्था आएको छ भनेर अलिकति उहाँले चाहिँ बोल्नु भएको थियो। राजा आउन चाहे जस्तो चाहिँ उहाँले।
यो बोल्दामा मात्रै पनि हुँदैन, हेर्नुहोस् धेरै चिज।
हजुर
यो कहिले कहिले मलाई यस्तो लाग्छ राजाले म पनि छु भनेर नारी सुर्किया जस्तो लाग्छ।
हजुर।
अब यसलाई चाहिँ चिरफार गर्नलाई उहाँ आयो भने पनि पहिलो सुरु जनताले आएको दिनमा पाउने के हिन्दू राष्ट्र आउँदैमा रातो टिका र घन्टा बजाउँदैमा हुन्छ? राज संस्था फर्किने बित्तिकै यो देशको के महँगी घट्छ? उहाँले योजना भन्नु पर्यो जनतालाई, म यो यो गर्छु भनेर भन्न सक्ने त्यस्तो उहाँसँग मान्छे छ कि छैन? के उहाँले मतलब हिजोकै जस्ता पुराना बचे खुचेका रायमाझी, विष्ट, योगी जस्ता, त्यो के अरे चाहिँ गिरी जस्ता मान्छे लिएर आउने हो नि। अब के पढे लेखेका केटाकेटी छैन, युवाहरू छैनन् यो देशमा? प्रशस्त मात्रामा छन्, विदेशमा छन् पुरा 101 विज्ञ। तपाईँ हाम्रोको छोरा नाति यदि उहाँहरूसँग त्यो चाहिँ त्यो एउटा क्षमता नभइदिए भए ती देशले त्यत्रो भारी रकम तिरेर राख्थे?
हो।
राख्दैन थियो। त्यसकारण उहाँले शासन गर्ने हो या जनतालाई गर्न दिने हो, दुई किसिमको उहाँले छुट्याउनु पर्यो। अब राज संस्थालाई जीवित गर्ने भने पहिला सुरु राजाले 5वटा ढोका छ हेर्नुहोस्, पशुपतिनाथको 5 मुख भने जस्तै त्यो ढोका के के भन्नुहुन्छ तपाईँ सोध्नुहुन्छ भने भन्नुहोस्।
हो। भनिदिनुहोस् के के हुन् पाँचवटा।
एउटा यहाँ व्यापक कुरा के छ, राजा ज्ञानेन्द्र, एउटा राजा हिमानी, यसको तर्क बुझ्नुहोस् है, राजा पारस, राजा नाति अनि वीरेन्द्रको सन्तान, यो 5वटा जुन चाहिँ टप्काहरू छ अलग अलग ढोका बनाएर त्यो टपरी सोझाएर खाइरहने ग्रुपलाई राजाले एक नबनाएसम्म राज संस्था बलियो हुँदैन।
हजुर।
बन्द गर्नु पर्यो भनेर ल हामी अब एक छौँ, एउटै संस्थामा आऊ, राज संस्था भनेर बदनाम गरेर नहिँड भनेर घोक्रे ट्याग लगाउनुपर्छ।
त्यो बन्द गर्नु पर्यो। ए हजुर हजुर।
कुरा बुझ्नु भएन कि? यदि राजा बलियो आफूलाई चाहिँ रूपमा प्रस्तुत गर्ने हो भने अब राजासँग अहिले सेना त्यति छैन होला, जहाँसम्म लाग्छ यहाँले विचार गर्नुभयो होला, पुलिस छैन, प्रशासन छैन, न्याय क्षेत्र छैन। अब उहाँ आएपछि त्यो के लडतरो चाहिँ मतलब चाहिँ एउटा शासक आएर हुन्छ के? त्यो पूजा गरेर राख्ने हो के? विष्णुको अवतार मात्रै मान्ने हो? होइन होला। अब राजा पृथुलाधीश हुनुपर्छ। त्यसको अर्थ तपाईँलाई थाहा छ कि थाहा छैन? शास्त्र हेर्नुहोस्, कमसेकम कथा भए पनि त्यसमा व्याख्या छ। राजा कस्तो हुनुपर्छ? एउटा मल्ल राजा थिए, नरेन्द्र मल्ल, प्रजाको घरमा धुवाँ आयो कि आएन, यहाँनिर चुलो जल्यो कि जलेन भन्ने राजा चाहियो। आफू मात्रै खाउँ आसेपासे ल्याउँ भन्यो भने अनि त्यो राष्ट्र फेरि कति दिन टिक्ने? अब टिकाउनु छ भने एकदम चाहिँ एक प्रकारको आधुनिक जङ्गबहादुर, मैले बारम्बार कवितामा पनि भन्ने गरेको छु होइन, श्लोकमा पनि भन्ने गरेको छु, आधुनिक लोकतान्त्रिक चाहिँ मतलब जङ्गबहादुर चाहियो। यो शासनले हुँदैन। कमसेकम 3 वर्ष आर्मी शासन प्रयोग गर्नुपर्छ र आफू आएको सत्तामा आएको बेलामा तत्काल त्यो दिन जनताले पाउने के? जनता रोइरहेछ, पिल्सिरहेछ, तपाईँको मरिरहेछ भने अब यही स्थितिले जाने हो भने म तपाईँलाई फोटो अहिले देखाइदिन्छु। यहीँ बालाजी चोकमा नेपालीले फालेको फोहोरबाट टिपेर अन्न खाइरहेछ। मसँग हिजोमा अस्ति मात्र खिचेको फोटो छ। अब यो अवस्थाको अन्त्य कसरी गर्ने? लुट्ने अथाहसँग छ। राज्य चाहिँ चलाउने चाहिँ मतलब यही तरिका हो भने नगए नि हुन्छ, भोलि फेरि उहाँलाई फाल्छन् होइन, फेरि फालिने हो भने तेस्रोचोटि मात्रै राजाको रेकर्ड राख्ने भए त हाम्रो भन्नु केही पनि छैन।
हो।
हो, यो अभियन्ता जस्ता केही उम्लेका व्यक्तिको भर पर्ने हुने हुँदैन उहाँले होइन। अब कस्तो भने जनताले चाहेको यो देशको हावापानी भने के हो? छिमेकीहरूको मन कसरी बुझाउने? असंलग्न परराष्ट्र नीति भनेको के हो? त्यसको लिडरसिप लिनु पर्यो नेपालले, त्यो हिसाबले जानु पर्यो।
हो। भनेपछि राजालाई चाहिँ यदि आएदेखि उहाँले पहिलाका जुन पुराना मान्छेहरू छन् तिनलाई छोडेर
तिनको भरोसै गर्नुभन्दा जनता मात्रैले साथ दिए पुग्छ। यो त जम्मै खाने बाटो मात्रै हो, नयाँ पुरानो कुनै भन्नु पर्दैन। उहाँले फेरि काङ्ग्रेसका दुई चारजना, माओवादीका, एमालेका, राप्रपाका लिएर सरकार बनायो भने उहाँ धेरै टिक्यो भने 2-4 वर्ष फेरि।
ए
अब यो त अहिलेसम्म उहाँले नाम कमाउनु भएको छ। यति दुर्गति हुन्छ कि मतलब राज संस्था भनेको नामो निशान हुँदैन होला। मेरो पब्लिकले भनेको बुझेको अनुसार मैले बुझ्दाखेरि होइन।
हजुर। जस्तो भोलि अब कति मान्छे सडकमा उत्रेलान् भोलि राजाको पक्षमा, एयरपोर्टबाट भोलि पोखराबाट
अब यो म कुनै भविष्यवक्ता होइन, म त्यसमा 500 होस्, 5000 होस्, 10,000 होस्, सक्षम व्यक्तिहरू जसलाई समाजले छि भन्न नसकोस्, जसले भोलि केही काम गर्न सकोस्, ती व्यक्तिहरूको उपस्थित भए हुन्छ।
अन्दाजमा?
हेर्नुहोस्, अब भाडा मोटरसाइकल त अहिले एउटा पार्टीको झन्डा बोक्छ, एक घन्टापछि अर्को पार्टीको झन्डा बोक्छ। त्यस कारण त्यस्ता भिडको विश्वास गर्नुभन्दा भिड पनि चाहियो होला, तर सही भिड कुन हो? र भोलि त्यही आज यी जुन मण्डलीकरण भएर चाहिँ मतलब सत्ताको हालीमुहाली लुचिरहेछन्, त्यस्तै किसिमको मान्छे आउने हो भने के फरक पर्यो? त्यो भन्छु मैले, 2 वर्ष पनि नटिक्ला होइन। अब टिकाउने हो भने मान्छे चिन्नु पर्यो। ल म जस्तो मान्छेलाई मानिलिनुहोस्, तपाईँ छोरा नबन्ने, छोरी नबन्ने, छोरा भन्ने, छोरा नभन्ने, आफ्नो नभन्ने मान्छे शासक चाहियो।
हो।
त्यो अपराध गरेपछि अपराधी नै हो। कसैले कुनै मतलब नेताले यो अपराधी होइन या अपराधीलाई छुटाउन आउँछ भने पहिला सुरु त्यो नेतालाई थुनिदेऊ र अपराधीहरू छोडिदेऊ। मेरो त मान्यता यो हुन्छ। तपाईँको यो लडतरो हिसाबले हुँदैन। जो अपराधी छ, जसले हिजो गरेका थिए त्यसलाई राखेर मार्नुपर्छ बाटोमा। त्यसो नगरिकन यो देश बन्दैन। तपाईँको देश बनाउनलाई हरेक देशको चाहिँ शासक हेर्नुहोस् क्रूर नै हुनुपर्छ, तर जनता मारिनु हुँदैन। विदेशका नीतिहरू जुन छ नि, विदेशका चाहिँ मतलब चाहिँ छिमेकका कुराहरू र उनका ऋणहरू धेरै लिनु हुँदैन। ऋण लिएपछि हेप्छ।
हो।
छिमेकमा पनि हामीले कसैको ऋण ल्याएको छ भने हामीलाई हेप्छ भनेपछि त्यस्तै किसिमको पाराले चाहिँ देशलाई जनता मेन कुरो झुपडीमा बस्ने जनताको घरमा लोकतन्त्र पुगोस्, प्रजातन्त्र पुगोस्। त्यसको मतलब के हो? घाँस बाँस कपास होइन।
स्वास्थ्य, शिक्षा, रोजगार, लोकतन्त्र भनेको त्यो झुपडीमा बल्ने दियोलाई लाइट एउटा भनौँ न प्रकाशमय बनाउनु पर्यो। त्यो झुपडीले अनुभव गर्नु पर्यो। अब यहाँ त मतलब चाहिँ झुपडीमा त के महलमा बस्नेको अधिकार पनि खोजेर खाइदिएका छन् होइन। त्यस कारण अब यो सिंहदरबार चाहिँ त्यो सिंहदरबार रहेन, स्याल दरबार भयो भन्ने जनताको एउटा जुन भावना छ त्यसलाई मेट्न सक्ने चाहिँ शासक आउनु पर्यो र यावत धेरै चिजहरू परिवर्तन गर्नुपर्ने छ। खोज्यो जनताले यहाँ 4-5 वटा चिजहरू अत्यन्त चाहिँ मतलब चाहिँ फेर्नै पर्ने, त्यो कसैको मुख हेरेर तपाईँको त्यसलाई चाहिँ राख्ने, जस्तो चाहिँ कर्मचारी सङ्घ, तपाईँको चाहिँ अब विभिन्न सङ्घ सङ्गठनहरू छन् होइन, अब विभिन्न दल छन्, एकचोटि फेरि यसलाई चाहिँ जिरोमा लैजानु पर्यो। र लोकतन्त्रको परिभाषा अब नयाँ शासकले चाहिँ तपाईँको चाहिँ त्यो गोरेटो बनाएर राजमार्गतर्फ उन्मुख गराउनु पर्छ।
हजुर। अब दलका नेताहरूले भनिरहेका छन् राजालाई पार्टी खोलेर चुनाव लडेर आउनुहोस्, तपाईँ च्यालेन्ज भयो भनेका छन् त।
मैले त पहिला पनि भनेको थिएँ, हेर्नुहोस् होइन, राजाले खोल्दामा केही हुँदैन। एउटा अघि नै मैले भने नि मियो हो जस्तो भएन, तगडा चाहिँ मतलब एउटा सही मान्छेको चाहिँ नेतृत्वमा पार्टी खोलेर चाहिँ ल म भएँ होइन भनेर जाँदा हुन्छ। तर यहाँ उहाँका वरपर बस्ने त्यो 5 चौकीहरूले कहिले पनि त्यो काम हुन दिँदैनन्। राजा भएपछि पार्टी खोल्नु हुँदैन भन्छन्। तर नेपालको परिप्रेक्ष्यमा यदि सक्कली भोटिङ भयो भने राजतन्त्र राज संस्था चाहन्छन्, 65% भन्दा बढीले भोट हाल्छन्। तर यहाँ क्रिस्चियनहरूले, विधर्मीहरूले भनौँ न, एउटा मात्र धर्मलाई किन गर्ने हो, त्यो विधर्मीहरूले ठुलो रोल खेल्छ। र यो रातो टिका लगाउने चन्दनीहरूले तपाईँको तिनीहरूले नै भोट बेचेर तपाईँको यहाँ राज संस्थालाई पुनर्जीवित हुन दिँदैन, यो कुरा ग्यारेन्टी छ।
हो।
पश्चिमाहरूले पेल्छ, विभिन्न धर्मावलम्बीहरूले पेल्छ, त्यसकारण जात जातिलाई उचाल्छ।
खेल्छ।
त्यसकारण यो जात जाति धर्म सम्प्रदाय सबैले पाउने चिज पहिला सुरु जो शासक भएर आए पनि तपाईँ जनताले पहिलो दिनमा पाउनुपर्छ।
हो।
1 2 3, पहिलो चिज 1 2 3 के के दिने त कोहीसँग छैन यो कुरा, कोहीसँग पनि। आर्थिक भिजन नभइकन शासन चल्छ?
हो।
तपाईँको हो यस्तो किसिमको वातावरण सिर्जना गर्न सक्यो भने जोसुकै आयो, राजा आओस् कि रङ्क मतलब फरक पर्दैन। तर यी यस्तै भने नयाँ रूप आउने, पुरानो रूप जाने, अब विभिन्न किसिमका चाहिँ यी अवतारवादीहरू होइन, अभियन्तावादीहरू। अब त मैले त स्पष्ट आज कति वर्ष भयो लेखै छु, यिनका आमा एउटा बाउ 17 भयो, यो एउटै बाउको सन्तान भएर काम गर्ने शासक चाहिन्छ देशलाई, अनि देश बन्छ।
हो।
होइन भने त हेर्नुहोस् अब यो अब सायद अहिलेसम्म धुर्मुर छ यो अर्थव्यवस्था, सायद केही महिनापछि यो थचक्क बस्छ, नेपाल योभन्दा पनि धेरै चाहिँ तल जाने मैले चाहिँ देखेको छु।
जस्तो सर, अब नेपालमा सत्ता परिवर्तनकोमा विदेशी चलखेलको महत्त्वपूर्ण भूमिका खेल्छ। अब राज संस्थामा विदेशी भूमिका कतिको प्रभावकारी छ अथवा छैन?
त्यो त अब हेर्नुहोस् कस्तो भने अब विभिन्न अड्कलबाजी भन्दा पनि सोझै हस्तक्षेप हुन्छ। अब त्यसलाई उनले कसरी भजाउने भनौँ न, त्यसलाई अब भनौँ व्यापार, अहिलेको युग भनेको व्यापार हो।
हजुर।
अब त्यो व्यापारीकरणमा गएर ढाल्ने कि राजनीतिकरणमा गएर आफूलाई सिक्किमीकरण गर्ने या भुटानीकरण गर्ने, यो शर्त पक्कै पनि हुन्छ हेर्नुहोस्।
हो।
अनि तपाईँको त्यो अनुसार अब उनलाई त सबभन्दा गाह्रो के छ भने अस्ति एमसिसी पास भयो, अब त्यो एमसिसी पास उनले चाहिँ रद्द गराउन सक्छ कि सक्दैनन्?
हो।
अहिले तागत भए त अहिले चाहिँ ओली सरकारले गराउनु पर्ने हो। हिजो यही सांसदले पास गराएको होइन, ओली विपक्षमा गइदिएर भोट नहालिदिएर पास भएको होइन। ओली यदि राष्ट्रवादी हुन् भने त उनले चाहिँ मतलब चाहिँ अहिले चाहिँ एमसिसी भङ्ग गराउन सक्नुपर्छ, विघटन गराउनुपर्छ, एमसिसी रद्द गराउनुपर्छ।
हो।
यस्तै किसिमको रणनीति लिन सकिएन भने विदेशीको त हेर्नुहोस् 100% दबाब आउँछ। तर शासकले केही रूपमा सुन्ने हो, आजको युगमा कसै न कसैको पक्ष लिनै पर्छ। तर होइन, मैले के भन्छु भने सौहार्दपूर्ण तरिकाको चाहिँ मतलब भाइचाराको चाहिँ मतलब चाहिँ सहयोग लिने कि दास हुने प्रवृत्तिको लिने, यहाँ दास बनाइयो भनेर जनतामा वितृष्णा भए हो। त्यसकारण उहाँले क्लियर म चाहिँ असंलग्न परराष्ट्र नीति अपनाउँछु अनि म यो देशमा यस्तो यस्तो भएको चिजलाई म आर्थिक रूपमा यस्तो यस्तो गर्छु भने त्यो भिजन आउनु पर्यो। यी अभियन्ताहरूले उचाल्या कुकुरले मृग मार्दैन भन्ने छ नि, हो यो कुरामा चाहिँ बडा ध्यान दिनुपर्छ। किनभने कुनै पनि नेताको विदेशी बाउ नभएको छैन, अनि तिनीहरू कोर्सलाई कहाँ गएर छान्ने त्यो भएन। बरु विदेशमा पढे लेखेका केटाकेटी र स्वदेशमै भएका पढेका केटाकेटी जो छन् ती सक्षम छन्, तिनलाई हात लिन सक्यो भने चाहिँ मतलब सफल हुन सकिन्छ भन्ने मेरो अड्कल छ।
सर, यहाँले अब नेपालको जुन राजतन्त्र अन्त्यको विषयलाई पनि यहाँले एकदम नजिकबाट निहाल्नु भएको थियो र हिजोका दिनका अन्तर्वार्ताहरूमा पनि तपाईँले भन्नुभएको थियो नेपालमा राजतन्त्र कसरी अन्त्य भयो। यो हरेक नेपालका राजाहरू सबै विगत इतिहास हेर्ने हो भने सबै अल्पायुमै मरेको हामी देख्छौँ धेरै राजाहरू। अब के छ, अब अलिकति राजदरबार हत्याकाण्डलाई अलिकति थोरै छोटकरीमा केही भनिदिनुहोस्।
अब पहिला जे बोल्नु बोलिसकेँ होइन, अब यो विषयमा धेरै जो अपराधी थियो एकातिर त्यसले के गरिदियो भने दिपेन्द्रलाई दोषी बनाइदियो, एकातिर ज्ञानेन्द्रलाई चाहिँ दोषी बनाइदियो, ऊ बिचबाट भाग्यो। यो कुरो चाहिँ जनता समझ लान सकेनन्। राजा ज्ञानेन्द्रले त्यति बेला पनि र बारम्बार दोहोऱ्याइ तेह्राइरहेका छन् कि हाम्रो बारेमा बोलिदिने कोही पनि भएन। यो कुरा बोलिदिने मान्छेले उनले चिन्न सक्दैन। ल म बोलिदिन्छु नि त, म हरेक चिजको चाहिँ मतलब उदाहरण दिन सक्छु, म प्रमाण दिएर ल्याउन सक्छु, तर मलाई विश्वास गर्ने कसले?
हो नि, हो,
म राजा कहाँ गएर पाउ पर्दैन। राजाले पनि त खोज्नु पऱ्यो नि त कसले मेरो बारेमा चाहिँ सही कुरो बोलेको छ भनेर। अब त्यो कोही गृहमन्त्री भएको छ, कोही के भएको छ, गएर दरबारमा चाहिँ बिन्ती गर्छ बाहिर सरकार राम्रो भने भरमा हुन्छ। तपाईँ राजा भनेको हो त चनाको हुनु पऱ्यो नि। दाईको दुध खाने सिपाहीको कुरा सुन्ने मात्रै हुन्छ? अलिकति चलखेल त गर्नु पऱ्यो नि त, उसले कहाँ के भइरहेछ भनेर। दरबारभित्र कुटीमा बसेर जोगीले जस्तो भाङ दिया भाङै खाइदिने, दुध ल्याए दुधै खाइदिने मात्रै गर्नु त भएन नि। अब राजा भएपछि कमसेकम ल राज संस्थामै बसे पनि त्यो संवैधानिक राजा भए पनि बुझ्नु त पऱ्यो नि, ल्याएको भरमा सही गरिदिने त्यो त भएन नि। तपाईँको नागरिकता विधेयक यहाँ मतलब कति सन्धि सम्झौता तपाईँको चाहिँ रद्द गर्न पर्ने छ, त्यो कुरामा नि त अगाडि अग्रसर हुनु पऱ्यो नि। राष्ट्रघात भयो भन्ने त्यो विषय चाहिँ किन नखुलाउने दरबारले? त्यो खुलाउनु पऱ्यो नि। खै त उहाँको त्यत्र विधि अनुमाइ थियो, पञ्चायत थियो, त्यसपछिका विभिन्न दल भएर आयो, खै त काहीँ कुरो भयो भएन। हिजो तपाईँको चाहिँ मतलब कोशी गण्डक भए त्यति बेला के सम्प्रभुता कसमा थियो? राजामा थिएन। त्यो गल्ती स्वीकार्ने। म त के भन्छु भने एकचोटि जनतासँग उहाँले माफी माग्नुपर्छ, हाम्रो जे भयो गल्ती भयो, अब माफी दिउँ।
ज्ञानेन्द्र शाहले
ज्ञानेन्द्र राजाले पूर्व, म त निवर्तमान राजा भन्छु होइन, निवर्तमान राजा खुदले हामीबाट जे गल्ती भयो भयो माग्नै पर्छ।
माफी माग्नुपर्छ। माफी माग्नै पर्छ। के भनेर माफी माग्ने?
मैले हाम्रोबाट तर्फबाट जे गल्ती भयो भयो, अब त्यो हुने छैन, गर्न दिने छैन, तेरो मेरो गर्ने छैन। देश होइन, देश र जनताको लागि मात्रै म आउँछु, म हुन्छु। त्यस कारण एकचोटि अब मौका दिनुहोस्, म सुधार्छु, म सुध्रिन्छु। मेरा सबै म भनेको जनता हो, राष्ट्र हो। हिजो बिपीले किन भने मेरो गर्दन माथि राजाको गर्दन तल भनेको, बिपी भनेको जनता भयो, जनताको गर्दन माथि, राजाको गर्दन तल भनेको थिए नि त।
किन हो? हो,
त्यो कुरा आत्मसात गर्नु पर्यो नि। हिजोका नेताहरूको केही कुरा त राम्रो थिए नि त होइन, उहाँहरूले राम्रो सुझाव दिँदा दिँदै किन चाहिँ मतलब विदेशीको इसारामा चाहिँ यो मतलब विभिन्न पहिला उहाँको सेरोफेरोमा बस्ने चाहिँ विदेशीको चाहिँ मतलब एजेन्ट भयो क्या, धेरै हन्डी खाने भए।
थिएन।
ती हन्डी खानेलाई निकाल्नु पर्यो, ती मात्रै हो नि त नेपाली। के हो राज संस्था भन्नुहोस् या अब जस्तो पार्टीमा पनि त केही मात्रै सीमित वर्गले लुटिरहेछ नि त यो देशलाई। त्यस्तै गरेर भोलि म राजाको मान्छे भन्ने अपराधी मौलाउँदै गयो भने मण्डलीकरण हुँदैन।
एकदम।
हो, त्यो मण्डलीकरण नहोस्, सबैलाई समानता होस्, समानतामूलकको चाहिँ अङ्गीकार गर्नु पर्यो, जनताले एकनासको अधिकार पाउनु पर्यो, तेरो मेरो नभन्ने, कुनै जात धर्मलाई नछुट्याउने त्यो खालको चाहिँ मतलब चाहिँ वातावरण सिर्जना गरेर आउन सक्नु पर्यो। आइहाल्यो भने अब त यो अभियन्ताहरूले चाहिँ उचाल्या भरमा आएँ लगाएर राख्छु भन्या भरमा होला जस्तो लाग्दैन।
लाग्दैन।
अन्तर्राष्ट्रिय माहौल पनि हेर्नु पर्ला, मिलाउनु पर्ला। जहाँसम्म लाग्छ तपाईँको आर्मी नै गर्नुपर्छ, आर्मीले नै पहिला हात हाल्नुपर्छ यो विषयमा। नेपालको राष्ट्र सेवक भनेको नै आर्मी हो।
आर्मी हो।
त्योभन्दा बढी लोकतान्त्रिक आजसम्म हाम्रो इतिहासमा देखिँदैन, म त देख्दिनँ। 7 सालमा चेन्ज भयो, 17 सालमा चेन्ज भयो, 32 सालमा चेन्ज भयो, 36 सालमा चेन्ज भयो, 42 सालमा चेन्ज भयो, 47 48मा चेन्ज भयो, 63 62 63मा चेन्ज भयो, त्यसपछि नयाँ संविधान आयो, त्यसमा चेन्ज भएर आएको त आर्मी बाहेक अरू कुनै पनि देखिँदैन।
हो
त्यस कारण आर्मीलाई नै, नेपालको आर्मीलाई नै होइन, यो आर्मीलाई अझ के गर्नुपर्छ, भाडाको टट्टुमा नदिने, अफिसर ऱ्याङ्कमा दिने चाहिँ योजनाहरू मसँग छ, मैले तपाईँहरूलाई सुनाएको छु।
हो एकदम
त्यो भाडाको रूपमा किन दिने, भाडाको रूपमा दिने चाहिँ अफिसर ऱ्याङ्कमा दिनुहोस् न, दिउँ न हामी। हरेक देशलाई हामी 4000 5000 दरले दिन सक्छौँ नि आर्मी।
एकदम हो
तर उनीहरूको सुरक्षाको लागि मात्र दिने, लड्नको लागि होइन। त्यो वातावरण सबै चिजले हेरेर चाहिँ धेरै चिज गर्नु पर्दैन, धेरै जनताले धेरै चिज मागेकै छैन।
हो।
उनीहरूले चाहिँ कमसेकम यही देशमा बसेर यही देशमा रोजगार पाओस्, यति रोजगारका अवसरहरू छन्। आज काम गर्ने मान्छे कुनै पनि क्षेत्रमा छैन, किन भयो त्यो? विदेशमा जानेले सही ढङ्गको काम पाएका छैनन्, पढे लेखेर जानेको त कुरै नगर्नुहोस्, उहाँहरूले त अब आफ्नो ज्ञान सिप हासिल गरेका छन् होइन, धन कमाएर बसेका छन्। अब त्यो देशमा बसेर उहाँहरू खुसी छैन, मैले अघि नै पनि भने। तर यो देश चाहिँ मा फर्काउने माहौल खोइ उहाँले बनाउनु भयो, कसैले पनि बनाएनन्। अब उहाँ आएपछि आउँदा आउँदै अथवा अहिलेको माहौलमा म अब यसो गर्छु भनेर केही बुँदा त बोल्नु पर्यो नि, नबोली हुँदैन।
राजाले नबोली
म यो गर्छु
उहाँले अहिलेसम्म उहाँ आउँछु भन्नुभएकै छैन जनतामा होइन, मलाई
किन? उहाँले चाहिँ मतलब मलाई चाहिँ जनताले साथ दिनु पर्यो, म आएँ भन्ने हिंस त उहाँले गर्नुभएको छ होइन।
डाइरेक्ट भन्नुभएको छैन।
तर त्यो जनताले त कुरा त बुझेको छ नि, अहिलेको जनता के 7 सालको जनता हो र होइन, त्यो के पृथ्वीनारायण शाहको पालाको हो र? होइन नि। भनेपछि अहिलेको जनताले धेरै कुरा बुझेको छ। भाषण गर्न दिनुभयो भने एउटा कुल्लीले पनि 2 घन्टा भाषण गर्छ।
हो
अब यो भाषण गरेको भरमा हुँदैन। पहिला सुरु त तपाईँको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास, रोजगार हुनैपर्छ। त्यसको लागि तपाईँको अत्यन्त चाहिँ मतलब चाहिँ गहिरिएर विश्वभर यति छ, आह्वान गरे पनि आउँछन्।
हो एकदम
ल कसैले कहेन भने मलाई जिम्मा दिउन् एक वर्षलाई, यो देशलाई ट्र्याकमा ल्याउन एक वर्ष भए पुग्छ।
एक वर्ष
लाइन लगाउने हो नि त। अमेरिका के तपाईँ सधैँभरि त्यो चाहिँ यो कुनै पनि विकसित देश भन्नुहोस् न, सधैँभरि लादेर ल्याएको हो त? होइन नि। त्यहाँ एउटा विधि छ, विधान छ, मान्छे कसरी सम्पन्न भए। अब अहिले उनीहरूलाई नै गाली गर्दा हामी अल्छी भयौँ भन्न थालेछ होइन। त्यस्तो वातावरण गरेर ट्रम्प जस्तो उदय भइरहेछ। त्यो राष्ट्रवादी भनेको काम गर्ने कि कुरा मात्रै गर्ने, चुच्चे नक्सा नक्सामा मात्रै हालेर हुन्छ, फर्काउने कसैले पहल गरे गरेनन् नि। त्यसकारण अब हामीले अखण्ड नेपालको भन्दा पनि भएको नेपाल बचाउनु ठुलो उपलब्धि जस्तो लाग्छ मलाई चाहिँ है।
एकदम सही भन्नुभयो सर। अब अन्त्यमा राज संस्थासँग सम्पत्ति कति होला सर?
यो सम्पत्तिको कुरै नगर्नु न, अब उनले चाह्यो भने त्यो दिन पनि सक्छन् भोलि होइन, दिनुपर्छ पनि होला होइन, उनलाई किन धेरै सम्पत्ति चाहियो? तर यदि आङ्कल मसँग त यदि छ भने म भन्दिनँ। हेर्नु, तपाईँको राजाको सम्पत्ति किन भन्छ, पहिला जनतामा यहाँ लुटेर बसेको सम्पत्ति चाहिँ गरौँ न हिसाब।
अन्दाजी अथा छ?
काठमाडौँ उपत्यकाको चाहिँ राम्रोसँग ट्याक्स उठायो भने एक वर्ष सुतेर खान पुग्छ। तपाईँको खोइ 100मा 10 रुपियाँ खर्च हुँदैन। यो लुटाहरूबाट चाहिँ उठाए पनि त हुन्छ नि। होला भोलि चाहिँ राजाले ल मैले यति दिएँ, अब मैले पनि यति चाहिँ तपाईँहरूले पनि हाल्नुहोस् भन्ने अवस्था सिर्जना गर्नु पर्यो। अब कतिपयको गुनासो होला राजाले कमायो के गर्यो भनेर, त्यो त पैतृक सम्पत्ति अलिअलि होला होइन। अब अहिले नयाँ नयाँ धनला दिए, 20 वर्षमा चाहिँ मतलब चाहिँ धनी भएको छ, 10 वर्षमा धनी भएको छ, 2 वर्षमा भएको छ, तपाईँ भन्नुहोस् त। अनि उनीहरूको चाहिँ हिसाब किताब नहुने, अनि त्यो पुर्खौली सम्पत्ति अलिअलि भएकोलाई अब कतिपय त राष्ट्रियकरण नै भइसकेको छ, त्यसमा पनि जनताले माग गर्यो भने उनले पनि त्यसमा पनि 25% राखेर 75% दिन सक्छन्। त्यो दिनुपर्छ, त्यो दिए पो अनि राजा भएको सुहाउँछ। खाना पुगेन भने त जनताले खुवाउँछ नि, होइन र?
एकदम।
मेरो घरमा मैले खाना पाएन मेरो सन्तानले टुलटुल हेरेर बस्ला र? हो, त्यही किसिमले जानुपर्छ। त्यो भएर पृथुला जस्तोको चाहिँ इतिहास राजाले पहिला पढ्नु पर्यो, त्यही अनुसारको आर्थिक खाका ल्याउनु पर्यो। अब यो बिचा भरमा अर्काले उचाल्या भरमा त्यो चाहिँ मैले चाहिँ मान्दिनँ, उहाँ जनतामा जानै पर्छ।
सर पर्यो। अब यहाँ एउटा विश्लेषक पनि हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्, राजतन्त्र ठिक कि गणतन्त्र ठिक त्यसो?
हेर्नु, यो दुइटै ठिक र बेठिक हुने संसारमा अहिले मुद्दा चलिरहेको छ होइन।
हजुर।
कतिपय देशमा राज संस्था ठिक छ, कतिपय ठाउँमा गणतन्त्र फेल छ, त्यस कारण कतिपय ठाउँमा गणतन्त्र ठिक पनि छ। त्यस कारण यो के भने व्यक्तिमा भर पर्छ।
नेपालको सन्दर्भमा
नेपालको सन्दर्भमा हेर्नुहोस्, मैले अघि नै भनिसकेँ होइन, दलहरूको वितृष्णाको कारणले यो अलिकति भएको हो होइन।
हो।
अब यसलाई सही समय आएको छ, सबैको आङ्कलन यही छ कि राज संस्थाले यदि सही टाइममा जनतामा गयो भने है, अर्काको भर परेर होइन, भिडतन्त्रमा होइन, आफू जानु पर्यो। मैले होइन भने नि, एकचोटि हाम्रो हराम बिराम भयो भनेर चाहिँ उहाँले भन्न सक्नु पर्यो, त्यो चाहिँ एकदम चाहिँ जरुरी देख्छु होइन।
हजुर।
अब तपाईँको अनि यो जति अरौटे भरौटे होके ढोके बसेर छेकिरहेछन् नि, तिनलाई चाहिँ पहिला सुरु एक ढिक्का बनाउनु पर्यो र अनि जनतामा जानु पर्यो।
हस् सर, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।